नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
होटल व्यवसाय संघ इटहरीको आयोजना, प्लान नेपालको सहयोग तथा उप्का नेपालको दोस्रो अवसर परियोजना अन्तर्गत होटल, रेस्टुरेन्ट तथा मनोरञ्जनका क्षेत्रमा बाध्यतावश बालिका तथा किशोरीको सुरक्षाका विषयमा तयार पारिएको आचार संहिता 2072 कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। इटहरी तथा आसपासका होटल व्यवसायी सहित अधिकारकर्मी संलग्न छलफलपछि तयार पारिएको आचार संहितालाई पूर्ण पालनामा जोड़ दिइँदै आएको छ। परिवारबाट छुट्टिएका वा आमा बाबुबाट परित्याग भएका र आमा बाबुको मृत्युपछि कामको खोजीमा सहर बजारमा आएर जीवनयापनका लागि मनोरञ्जनका क्षेत्रमा बाध्यतावश लागेकाहरूलाई उप्का नेपालको अवसर परियोजनाले उनीहरूलाई समाजमा पुनर्स्थापना गर्ने उद्देश्यले आचार संहिता कार्यान्वयनमा ल्याइएको हो। इटहरी उपमहानगरपालिका तथा यस आसपासका क्षेत्रको सहर बजारमा झण्डै 1000 बढी होटल, लज तथा रेस्टुरेन्टहरूमा आचार संहिता वितरण गरी ती सबै होटल लजलाई आचार संहिताको पूर्ण परिपालनाका लागि जोड़ दिइएकाले त्यसको निरन्तरताका लागि होटल सञ्चालकहरूसँगको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सहभागीले आचार संहिताको पूर्ण कार्यान्वयनमा प्रतिबद्धता व्यक्त गरेका थिए।
पाल्पा लायन्स लाकौल आँखा अस्पतालले आफ्नो सेवा विस्तार गर्न बहिरंग सेवा भवन निर्माण सम्पन्न गरेको छ। नवनिर्मित यस भवनको नेपाल नेत्रज्योति संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रले उद्घाटन गरेका छन्। 2043 सालमा स्थापित पाल्पा लायन्स लाकौल आँखा अस्पतालले पाल्पा, गुल्मी र अर्घाखाँची जिल्लामा समेत सेवा विस्तार गरी आँखाका बिरामीको उपचार र मोतियाबिन्दुको शल्यक्रिया गर्दै आएको छ। 17 शैय्याको आँखा अस्पतालले आर्थिक वर्ष 2072-73 फागुनसम्ममा पश्चिम क्षेत्रका 42,000 आँखाका बिरामीको उपचार गर्नुका साथै 352 जनाको मोतियाबिन्दुको अपरेशन गरिसकेको अस्पतालका डाक्टर लक्ष्मीदेवी मानन्धरले बताइन्। उद्घाटन कार्यक्रममा भवन बनाउन आर्थिक सहयोग गर्ने राधादेवी भारती, सूर्यरत्नराज भण्डारी र मुकेश श्रेष्ठलाई सम्मान गरिएको थियो। पाल्पामा बसेको नेपाल नेत्रज्योति संघको बैठकले 9 बुँदे घोषणा जारी गर्दै आँखा उपचार सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउने निर्णय गरेको छ।
बुटवल अटो इन्जिनियरिङ एसोसिएसन मैनाबगरमा नेपाली सेनाको लागि सञ्चालित हाइड्रोलिक सिस्टमको तालिम सम्पन्न भएको छ। बुटवल अटो इन्जिनियरिङ एसोसिएसन, रक्षा मन्त्रालय, नेपाली सेना विद्युत तथा आन्तरिक शिक्षालय खरिपाटी ब्यारेक भक्तपुरको संयुक्त आयोजनामा भएको तालिम फागुन 22 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको थियो। तालिममा सेनाका 14 जवानको सहभागिता रहेको थियो। समापन कार्यक्रममा वक्ताहरूले एसोसिएसनले सेनाका जवानहरूलाई अटो क्षेत्रको तालिम दिएर राम्रो काम गरेको भन्दै प्रशंसा गरेका थिए। बुटवल अटो इन्जिनियरिङ एसोसिएसन कार्यवाहक अध्यक्ष प्रेम गौचनको सभापतित्वमा सम्पन्न कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष महेशमान सिंहले तालिममा सिकेको सिपलाई व्यवहारमा लागू गर्न सके तालिमले सार्थकता पाउने बताए। कार्यक्रममा रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मी, सहायक गणपति शिशिर बस्नेत, संस्थाका सल्लाहकार टंक पोखरेल, नेपाल अटो मेकानिक्स महासंघका वरिष्ठ उपाध्यक्ष जनार्दन घिमिरे, पूर्व अध्यक्ष ज्योति भण्डारी लगायतले आफ्नो धारणा राखेका थिए। तालिममा सहभागी सेनाका 14 जवानलाई प्रशंसा पत्र वितरण गरेको थियो।
अञ्चल प्रहरी कार्यालय भेरी नेपालगंजले बिहिबार 20,46,280 भारतीय रूपैयाँ सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। नेपालगंजको घरबारी टोलमा रामदूत भाडा पसल गर्दै आएका सन्तोष कुमार राय, बाँके कटकुइयाका अहमद अन्सारी, नूर मोहम्मद खाँ र नेपालगंज 1 धम्बोजीका राजेश कुमारलाई नियन्त्रणमा लिएको हो। अवैध रूपमा भारू रूपैयाँको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा पक्राउ परेका उनीहरूबाट 7,32,824 रूपैयाँ समेत बरामद गरेको अञ्चल प्रहरी कार्यालय भेरीका प्रहरी निरीक्षक हरिहर खड्काले जानकारी दिए।
सरकारले चैत 1 गतेबाट धुम्रपान तथा सुर्ती सेवन गर्ने कार्यलाई नियन्त्रण र न्यूनीकरण तथा नियमन गर्न इजाजत लिएका पसलबाट मात्र बिक्री वितरण हुने व्यवस्था लागू गरे पनि रूपन्देहीका किराना, खुद्रा, फलफूल पसल तथा खुला ठाउँमा सुर्तीजन्य पदार्थको बिक्री वितरण हटेको छैन। सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न इजाजत लिनुपर्ने कानूनी व्यवस्था छ, तर यस क्षेत्रका अधिकांश पसलबाट बिना इजाजत सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको छ।
इजाजत लिनुपर्ने बारे आफूहरूलाई थाहा नभएको अधिकांश व्यापारीले बताएका छन्। रूपन्देही, बुटवल, भैरहवा, मणिग्रामका बजार क्षेत्रमा मात्र नभई भित्रभित्रका साना पसलहरूमा पनि सुर्तीजन्य पदार्थ छ्यापछ्याप्ती पाइए पनि नियमन गर्ने निकायको ध्यान जान सकेको छैन। इजाजत पत्र लिएका विक्रेताले आफ्नो पसल अगाडि सजिलै देख्न र पढ्न सक्ने गरी 18 वर्ष उमेर नपुगेका व्यक्तिलाई सुर्तीजन्य पदार्थ नबेचिने र बेच्न नलगाइने तथा गर्भवती महिलालाई सुर्तीजन्य पदार्थ नबेचिने र बेच्न नपाइने सूचना टाँस्नु पर्दछ। तर त्यस्ता सूचनाहरू यहाँका पसलमा भेटिँदैन।
मुलुक संघीय संरचनामा गएपछि शुरू भएको गाउँपालिका र नगरपालिकाले प्रदान गर्ने सेवामा देखिएका व्यावहारिक समस्यालाई समाधान गर्न मानवाधिकार संरक्षण सञ्जाल रामेछापले सरकारवाला निकायको ध्यानाकर्षण गराएको छ। सञ्जालको बिहिबार बसेको बैठकले संघीय संरचनामा मुलुक गएको अवस्थामा कार्यान्वयनमा आएका गाउँपालिका तथा नगरपालिकाले प्रवाह गर्ने सेवामा देखिएका व्यावहारिक तथा कानूनी समस्याका विषयमा सरकारवाला निकायलाई ध्यानाकर्षण गराई त्यसको व्यावहारिक समाधानका लागि सञ्जालले सरकारवालासँग समन्वय समेत गर्ने निर्णय गरेको छ। इन्सेक समेत संलग्न रहेको सो बैठक इन्सेक र सञ्जालको संयुक्त आयोजनामा भएको थियो। बैठकले तत्काल देखिएको समस्याको समाधानका लागि छलफल गर्न जिल्लाका राजनैतिक दल र सरकारवाला सरकारी निकायसँग समन्वय बैठक समेत गर्ने निर्णय गरेको छ। कार्यक्रममा अधिकार कर्मीहरूका साथै विभिन्न पेशागत संगठनका प्रमुख एवं प्रतिनिधिको सहभागिता रहेको थियो।
जिल्ला भूमि अधिकार मञ्चको आयोजनामा बर्दियाका भूमिहीनहरूले बिहिबारबाट जिल्लाका विभिन्न स्थानमा जागरण यात्रा गर्ने भएका छन्। चैत 3 गतेदेखि 9 गतेसम्म जागरण यात्रा चल्ने भूमि अधिकार मञ्च बर्दियाका अध्यक्ष केशबहादुर विकले पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। सरकारले गठन गरेको व्यवस्थित बसोबास आयोगको कार्यादेश जानकारी गराउने, भूमि अधिकार हननको घटना अध्ययन तयार गर्ने, मोहीलाई मोहियानी हकबारे जानकारी गराई मोही हक लिन उत्साहित बनाउने लगायतका उद्देश्य राखेर जागरण यात्रा गर्न लागेको भूमि अधिकार मञ्च बर्दियाले जनाएको छ। गुलरिया नगरपालिकाबाट शुरू गरिने अभियान चैत 9 गते सदरमुकाम गुलरियामा भूमिहीनको सभा गरी समापन गरिने आयोजकले जनाएको छ। भूमि अधिकार मञ्चकी केन्द्रीय सदस्य प्रेमा शाहीले भूमिहीनका समस्याका विषयमा भूमि अधिकार मञ्चले जतिसुकै आवाज उठाए पनि राज्यले वास्ता नगरेको आरोप लगाएकी छन्। एक टुक्रा जमिन नभएकै कारण अहिले पनि बाध्यतावश भूमिहीन सुकुम्बासीहरू खोला नालाका किनार र जंगलमा बस्नु परेको केन्द्रीय सदस्य शाहीले जानकारी गराइन्।
भूकम्पले ध्वस्त बनाएपछि पुनर्निर्माण भएको पहिलो विश्व सम्पदा हो बौद्धनाथ स्तूपा। त्यहीबाट अब नेपाल सुरक्षित छ भन्ने अभियान शुरू भयो बिहिबार जापानी नागरिकको सहयोगमा। भूकम्पपछि असुरक्षित महसुस गर्दै नेपाल भ्रमणमा आउन हिचकिचाउने विश्वभरका नागरिकलाई लक्षित गर्दै जापानी नागरिक मिजुतानी कोजीले एक अभियान शुरू गरेका छन्। प्रेस चौतारी नेपालको आयोजनामा भएको कार्यक्रममा करिब 50 जना पत्रकारले अभियानमा ऐक्यबद्धता जनाएका थिए। नेपाली पत्रकारहरूको माझमा मेरी नेपाल अर्थात ह्याप्पी नेपाल लेखिएको टीसर्ट र हाँसो सहितको तस्विर भएको छाता सहित प्रदर्शन गरेर अभियान थालिएको हो। नेपाल सुरक्षित छ र नेपाली खुशी छन् भन्ने सन्देश दिई नेपालमा पर्यटक बढाउनु अभियानको मुख्य उद्देश्य हो। उनीहरूलाई नेपाल सुरक्षित छ, नेपाली खुशी छन् र नेपाल भ्रमणका लागि जो कोही पनि बिना डर त्रास आए हुने जापानी नागरिक मिजुतानीले बताए।
यस वर्षको एसईई परीक्षामा रूपन्देहीबाट 18,000 भन्दा बढी परीक्षार्थी सहभागी भएका छन्, जसमा 5 जना दृष्टिविहीन विद्यार्थीले पनि परीक्षा दिइरहेका छन्। गिरवान संस्कृत र साधारण मावि मणिग्रामका गरी 5 जना विद्यार्थीले सहयोगी राखेर परीक्षा दिइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। उनीहरूलाई कक्षा 9 का विद्यार्थीले सहयोग गरिरहेका छन्, तर सबै दृष्टिविहीनलाई एउटै कक्षामा राखेर परीक्षा दिन लगाउँदा समस्या भएको परीक्षार्थी र सहयोगीले गुनासो गरेका छन्। उनीहरूलाई सहयोगीले भनेर लेख्नुपर्ने भएकोले एकले भनेको अर्कोमा पर्ने समस्या परेको उनीहरू बताउँछन्। तर केन्द्रका केन्द्राध्यक्ष भने विद्यार्थीमा एसएलसीमा जस्तो डर नभएका कारण ढुक्कसँग परीक्षा दिइरहेको दावी गर्छन्। परीक्षा सञ्चालनका लागि 52 केन्द्रको व्यवस्था गरिएको र शान्तिपूर्ण रूपमा परीक्षा भइरहेको रूपन्देहीका जिल्ला शिक्षा अधिकारी टेक बहादुर थापाले जानकारी दिए।
सुनसरीको इटहरीमा रहेको बहुद्देश्य सहकारी संस्थाले आफ्नो 16औं वार्षिक साधारण सभा विविध कार्यक्रम गरी सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी संघ लिमिटेडका केन्द्रीय अध्यक्ष रमेश पोखरेलले नेपालको विषम र ज्यादै चुनौतीपूर्ण वित्तीय अवस्था रहेका बेला पनि गाउँको दूरदराजमा आर्थिक गतिविधिलाई सक्रिय गराउने सहकारीको महत्वपूर्ण योगदान रहेको बताए। सोही अवसरमा इटहरी उपमहानगरपालिकाका क्षेत्रका सबैभन्दा पुरानो बहुद्देश्य सहकारी संस्थाका रूपमा रहेको यस सहकारीले ज्येष्ठ सदस्य महिला तथा पुरूष र उत्कृष्ट कर्मचारी र शेयर सदस्यका प्रवेशिका परीक्षामा उच्चतम अंक ल्याई अघिल्लो वर्ष एसएलसी परीक्षा उत्तीर्ण गर्नेहरूलाई कार्यक्रमका प्रमुख अतिथि रमेश पोखरेलले दोसल्ला उडाई सम्मान गरेका थिए।
धरानमा जारी पिण्डेश्वर अष्टादश महापुराणमा 18 पुराणको नेपाली भाषा अनुवाद संग्रह विमोचन गरिएको छ। मार्कण्डेय, मत्स्य, भागवत, भविष्य, ब्रह्म, ब्रह्मवैवर्त, विष्णु, वराह, वामन, शिव, अग्नि, नारद, पद्म, लिङ्ग, गरुड, कूर्म र स्कन्द पुराणको भाषा अनुवाद गरिएको 1820 पृष्ठको संग्रह विमोचन गरिएको छ। सुनसरी, मोरङ र धनकुटाका प्रमुख जिल्ला अधिकारी, क्षेत्रीय प्रशासक, धरान उपमहानगरपालिका प्रमुख, इलाका प्रशासन कार्यालयका प्रमुख, कल्याणी माता लगायतले पुस्तकको सामूहिक विमोचन गरेका हुन्। महापुराण आयोजक समितिका संयोजक तथा सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र शाहले महापुराण उद्घाटनकै समयमा पुस्तक विमोचन गर्नुपर्ने भए पनि प्राविधिक कारणले ढिलो भएको बताए। बन्द र प्रतिकूल अवस्थामा पनि महापुराणमा उल्लेखनीय रूपमा भक्तजनहरूको सहभागिता भइरहेको पनि उनले जानकारी दिए।
इटहरीको जनता खेल मैदानमा सम्पन्न 11औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबलको उपाधि defending champion Kakarbhitta football training सेन्टरले जित्दै नगद रु 2 लाख र ट्रफी प्राप्त गरेको छ। काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र सशस्त्र प्रहरीको दमक टिम बीच भएको अन्तिम खेलमा काकडभिट्टाले सशस्त्र प्रहरीको टिमलाई 1-0ले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। दोस्रो हाफको चौथो मिनेटमा काकडभिट्टाका खेलाडी पिटरले निर्णायक गोल गरे। खेल समापन समारोह आयोजक राष्ट्रिय जागृति क्लबका अध्यक्ष सञ्जीव ढुङ्गानाको अध्यक्षतामा सम्पन्न भएको थियो। खेलमा नेपाल र भारतका गरी 8वटा टिमको सहभागिता रहेको थियो।
कञ्चनपुरका 4.5 लाख व्यक्तिलाई हात्तीपाइले रोग विरुद्ध औषधि खुवाइने भएको छ। राष्ट्रिय हात्तीपाइले रोग निवारण अभियान अन्तर्गत चालू आर्थिक वर्षमा जिल्लाका 4,76,151 जनालाई औषधि खुवाइने भएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरले चैत्र 5 गतेदेखि 7 गतेसम्म हात्तीपाइले रोग विरुद्धको डीएफसी र एल्बेन्डाजोल नामक औषधि खुवाउन लागेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरले औषधि खुवाउनका लागि सम्पूर्ण तयारी भइसकेको जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय कञ्चनपुरका सूचना अधिकारी हेमराज जोशीका अनुसार यस वर्ष 2,39,879 पुरुष र 2,36,262 महिलालाई उक्त औषधि खुवाउने लक्ष्य रहेको बताए। उनका अनुसार 2 वर्षभन्दा माथि र 70 वर्ष मुनिका व्यक्तिलाई औषधि खुवाइने छ भने 2 वर्ष मुनि गर्भवती र सिकिस्तलाई यो औषधि खुवाइने छैन। देशभर 61 जिल्लामा यो अभियान सञ्चालन गरिएको छ।
दार्चुलामा पहिलो पटक आयोजना गरिन लागेको दार्चुला महोत्सवको तयारी तीव्र पारिएको छ। हाम्रो गौरव हाम्रो शान, दार्चुला महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ चैत 5 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने प्रथम दार्चुला महोत्सव तथा सुदूरपश्चिमाञ्चल क्षेत्रीय पर्यटन मेला 2073 को तयारी तीव्र पारिएको दार्चुला उद्योग वाणिज्य संघका अध्यक्ष सुरेश सिंह थापाले जानकारी दिए। तयारी स्वरूप मेला स्थलमा स्थल निर्माण कार्य सम्पन्न गरिएको आयोजकले जनाएको छ। त्यसैगरी रमाइलो मेलाका लगायत मेला स्थलमा आवश्यक पूर्वाधार निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र रहेको साथै जलस्रोत र बहुमूल्य जडीबुटी रहेको दार्चुलामा महोत्सवले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास लिइएको छ। महोत्सवमा राष्ट्रिय कलाकारहरूको समेत प्रस्तुति रहने आयोजकले जनाएको छ।
गुल्मी जिल्लाका 10 गाउँपालिका र 2 नगरपालिकाको कार्यालय स्थापना गरिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले तयार गरेको नयाँ संरचना अनुसार गुल्मी जिल्लामा रहेका 75 गाविस र 1 नगरपालिकालाई समायोजन गरी कार्यकारी अधिकृत सहित कार्यालय उद्घाटन गरिएको हो। नयाँ संरचना अनुसार ग्रामीण क्षेत्रहरूमा यसरी गाउँपालिका र नगरपालिका केन्द्रको स्थापना गरिएसँगै स्थानीयवासीहरू निकै खुशी र उत्साहित बनेका छन्। स्थानीयहरूले गाउँपालिका र नगरपालिका स्थापना भएपछि एक आपसमा अबिर लगाएर खुशी साटासाट गरेका छन्। गाउँपालिका र नगरपालिका गाविसमा रहेका सचिवहरूलाई थप जिम्मेवारी दिएर कार्यकारी अधिकृत जिम्मेवारी दिएको जीविसा गुल्मीका कार्यक्रम अधिकृत शंकर गौतमले जानकारी दिए। जिल्लाका सबै वडा कार्यालयमा पनि कर्मचारी नियुक्ति गरी कामकाज समेत शुरू गर्न थालिएको छ। गुल्मीमा 10 गाउँपालिका र 2 नगरपालिकामा जम्मा 93 वटा वडा कायम गरिएको छ, जसमध्ये सबैभन्दा बढी रेसुङ्गा नगरपालिकामा 14वटा वडा रहेका छन्।
कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै समग्र सुदूरपश्चिम क्षेत्रका धार्मिक तथा पर्यटकीय महत्वका धरोहरको प्रवर्धन र प्रचार प्रसारका लागि शुक्लाफाँटा महोत्सव 2073 हुने भएको छ। कञ्चनपुरमा पत्रकार सम्मेलन गर्दै आयोजक Nepal tour and travels association सुदूरपश्चिमले महोत्सवको बारेमा जानकारी गराउँदै उक्त महोत्सव सुदूरपश्चिममा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको सम्वर्धन र प्रवर्धनका लागि उपयोगी हुने जानकारी गराएको हो। महोत्सवले विशेष गरी शुक्लाफाटा वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्ज बनेपछि सोको प्रचार प्रसारका लागि जोड़ दिने आयोजकको भनाइ छ। महोत्सवमा आन्तरिक पर्यटक तथा व्यवसायी र छिमेकी मुलुक भारतका विभिन्न भूभागका पर्यटकलाई सम्मिलित गराउने उद्देश्य रहेको आयोजकले जनाएको छ।
जिल्ला वन कार्यालय अन्तर्गत गठन भएको आपूर्ति समितिले स्थानीय बासिन्दालाई काठ दाउरा सहज रूपमा बिक्री वितरण गर्न नसक्दा सिन्धुली जिल्लाका कमला मरिड क्षेत्रमा करिब 60,000 क्युब फिट काठ दाउरा वनमै सडेर जान थालेका छन्। जिल्लाका सामुदायिक वन समूहहरूले वार्षिक कार्ययोजना अनुसार जिल्ला वन कार्यालयको समन्वय र आदेशमा ढलापडा खडा प्रकृतिका काठ दाउरा व्यापारिक प्रयोजनका लागि निकासी गर्दा 25% स्थानीय आपूर्तिका लागि छुटाइएको काठ दाउरा बिक्री हुन नसक्दा राजस्व समेत प्रभावित भइरहेको छ। सिन्धुलीका चुरे आसपासमा सालका काठहरू विगतका वर्षहरूदेखि नै अलपत्र रूपमा रहेका छन्। स्थानीय आपूर्तिका लागि छुटाइएको काठ दाउराहरू वर्षाको समयमा बाढीले बगाउने र हिउँदको समयमा डढेलोले समेत सखा पार्ने अवस्थामा पुगेका छन्। सिन्धुलीको मरिड खोला क्षेत्रमा डाँडी, गुराँसे, कल्पवृक्ष, महेन्द्र झ्यापडी, पिपलमाडी लगायत एक दर्जनभन्दा बढी सामुदायिक वनमा बहुमूल्य काठहरू अलपत्र अवस्थामा रहेका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।